राष्ट्रको शान नेपाली किसान। नमस्कार, किसान टेलिभिजनको विशेष प्रस्तुतिमा स्वागत छ। म कार्यक्रम प्रस्तोता उषा भूषाल। विशेष प्रस्तुतिमा रहेर हामीले कृषि क्षेत्र र कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग विशेष कुराकानी गर्ने गर्छौँ। आज हामीसँग विशेष कुराकानी गर्नका लागि विगत लामो समयदेखि कृषि औजार सम्बन्धी काम गर्नुभएका the hobby auto ट्रेडिङका अध्यक्ष उमेश मानन्धरजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग विशेष कुराकानी गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्कार।
सर, आजकल केमा व्यस्त हुनुहुन्छ?
कृषि व्यवसाय हुँ, त्यसैमा व्यस्त छु मैले।
हजुर, अहिले चाहिँ हजुरको व्यवसायमा चाहिँ के के गर्दै हुनुहुन्छ?
खास गरी म ठुलो ट्र्याक्टर र त्यो सम्बन्धित कृषि औजारहरू आयात गर्छु, भारतबाट आयात गर्दैछु।
हजुर। जस्तो हजुरले अहिले विशेष गरी तराई क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ होइन, अहिले चाहिँ तराईमा कृषि औजारको प्रयोग चाहिँ कतिको बढेको देख्नु भएको छ?
हजुर। साँच्चै भन्नुपर्दा मेरो घर चाहिँ वीरगन्ज हो, वीरगन्ज वार्ड नम्बर 12 हो।
अच्छा।
र कृषि औजार त अत्याधिक प्रयोग भइरहेको छ र त्यो प्रयोग बिना नै कृषि कार्य असम्भव छ।
जस्तो तपाईँले विगत लामो समयदेखि यसैमा काम गरिराख्दाखेरि जस्तो कृषि औजार अब प्रयोग गर्ने किसानहरूको सङ्ख्या होइन, जस्तो पहिलाको तुलनामा अहिले माग हुन्छ नि ट्र्याक्टरदेखि कृषि औजारको माग कस्तो पाउनु भएको छ?
पहिलो कुरा त म यो कृषि औजारमा विगत 24 वर्षदेखि आयात गरेर, त्यो पनि के भन्दाखेरि ठुलो ट्र्याक्टर चाहिँ आयात गरी बिक्री प्रवर्धन गर्दै आइरहेको छु र कृषि औजारको अत्याधिक प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो चाहिँ एउटा सरकारको प्रोत्साहन पनि हो। अहिलेको प्रोत्साहन प्रविधिले गर्दाखेरि पनि अत्याधिक प्रयोग बढ्दै गइरहेको छ।
जसरी यसरी किसानले उपभोग गर्ने यस्तो कृषि औजारहरूमा सरकारले अनुदान दिइराख्दा होइन, सरकारले प्रोत्साहनका कार्यक्रमहरू लिइराख्दा प्रदेश 2 मा चाहिँ कस्ता कार्यक्रमहरू अगाडि सारेको छ? के तिनीहरूले किसानलाई साँच्चीकै प्रभाव पारेको छ त?
अनुदान दिनु राम्रो कुरो हो, तर के छ भन्दाखेरि दुई नम्बर प्रदेशमा जुन अहिले अनुदान दिएको छ त्यो पनि मेरो आफ्नो सम्बन्धित कार्य जुन ट्र्याक्टरमा कुरा गरौँ त्यो राम्रो भइरहेको छैन। किन भइरहेको छैन भन्दाखेरि गभर्मेन्टले आफ्नो युज गर्ने जस्तो गरेर टेन्डर सप्लाईमा ट्र्याक्टर चाहिँ छानेको छ। त्यो कस्तो छ भन्दाखेरि सस्तो दरमा ट्र्याक्टर पायो, तर कस्तो क्वालिटीको ट्र्याक्टर पायो भन्ने कुरो सरकारले निष्कर्ष निकाल्न सक्दैन। सरकारले पायो सस्तो ट्र्याक्टर, तर कस्तो क्वालिटीको पायो भन्ने कुरा सरकारले त्यो प्राइसले मात्रै कन्फर्म हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने कुनै पनि कृषक दाजुभाइले ट्र्याक्टर यदि त्यो टेन्डरवाला ट्र्याक्टर लिएको छ भने ठगिने काम मात्रै भएको छ र सरकारले दुई नम्बर प्रदेशका सरकारले कृषकलाई अनुदानको नाममा दुःख दिने काम मात्रै गरेको छ। अहिले
जस्तो तपाईँले ट्र्याक्टर जसले अहिले अनुदानमा दिएको ट्र्याक्टर खरिद गर्छ ऊ चाहिँ ठगिने सम्भावना भनौँ या ठगिराख्नु भएको छ भन्नुभयो, किन तपाईँले त्यसमा के क्वालिटी देख्नु भएन कि के छ त्यसमा?
सबभन्दा ठुलो के हुन्छ भने ट्र्याक्टर चाहिँ आइएसओआई ब्रान्ड हुनुपर्छ, त्यसपछि चाहिँ एउटा इन्डियामा कस्तो स्तरमा चलिरहेको छ त्यो हेर्नु पर्यो र आफ्टर सेल्स सर्भिस त्यो क्षेत्रमा कस्तो छ भन्ने कुरा हेर्नुपर्छ। ट्र्याक्टर किनेर मात्रै हुँदैन, ट्र्याक्टर बिग्रिन्छ, त्यसपछि उसले पार्ट्स पाउँछ कि पाउँदैन, त्यसपछि उसले चाहिँ अथराइज मेन्टेनेन्स उसले चाहिँ एउटा वर्कसपबाट पाउँछ कि पाउँदैन त्यो हेर्नुपर्ने हुन्छ। र जसरी अहिले दुई नम्बर प्रदेशमा प्रीत ट्र्याक्टर चाहिँ टेन्डरबाट छानिएको छ, के सबै कृषकले त्यो ट्र्याक्टर मन पराएको छ त? त्यो साँच्चैकै सरकारले गरेको टेन्डर सिस्टमले ट्र्याक्टर सप्लाई गर्ने काम जेन्युन छ त? कदापि छैन। किन छैन भनेर भन्दाखेरि आज 22वटा ब्रान्ड भारतबाट आयात गरेको मात्रै 22देखि 24वटा ब्रान्ड चाहिँ नेपालभरि चलिरहेको छ, होइन? हामीले सरकारले एउटा के गरिदिनुपर्छ भने नम्बर 1, नम्बर 2, नम्बर 3 ब्रान्ड, त्यसपछि पनि एउटा कृषकले छान्ने प्रविधिबाट चाहिँ बाँड्ने हो भने अनि कृषक दाजुभाइले सही ट्र्याक्टर पाउँछन्।
जस्तो त्यसरी अब जस्तो त्यो सरकारले अनुदानमा दिने ट्र्याक्टरको टेन्डर गर्दाखेरि त हजुरहरू पनि जानुभएको थियो होला होइन, त्यसरी प्रोसेसमै जाने होला। त्यसरी गर्दाखेरि या त तपाईँहरूले अब आफ्नो त्यहाँ पहुँच नपुगेको आधारमा या त अब कोही आफ्नो पहुँचको आधारमा त्यहाँ पुग्यो कि कसरी चाहिँ अब त्यो लो क्वालिटीको ट्र्याक्टर चाहिँ अनुदानको रूपमा वितरण भयो त?
होइन, सबभन्दा पहिले कुरा के छ भन्दाखेरि एउटा व्यवसायीले राखेर कसरी ट्र्याक्टर सही कृषकलाई दिने भन्ने त्यो एउटा चाहिँ अन्तर्क्रिया पनि गर्न जरुरी थियो, जुन कि सरकारले गरेन। दोस्रो कुरा के हुन्छ भने जसरी एउटा 5 नम्बर प्रदेशको उदाहरण लिउँ, 5 नम्बर प्रदेशमा सरकारले के गर्यो भने सब ट्र्याक्टरवालालाई बोलाएर हर्स पावरको हिसाबले कति हर्स पावरको ट्र्याक्टर कतिसम्म लोएस्ट प्राइस कमसेकम दरमा दिन सकिन्छ भनेर त्यहाँ बिडिङ गरायो, एउटा चाहिँ प्राइस कम्पिटिसन गरायो। गराइसकेपछि हरेक ब्रान्डको ट्र्याक्टरको एउटा लोएस्ट प्राइस आयो र जस्तो 50 हर्स पावरको ट्र्याक्टरको एउटा कुरा भन्नुहोस्, 10 लाखमा छानियो मिनिमम। सरकारले के गर्यो भने ल 10 लाख रुपियाँमा तपाईँले कुनै पनि ब्रान्ड दिने हो भने 50 हर्स पावरको ट्र्याक्टर, एउटा उदाहरण मात्र मैले भनेको, 10 लाखमा तपाईँले दिन सक्नुपर्छ। त्यसमध्ये कोही ब्रान्ड आएर मेरो भन्छ म यो 12 लाखको ट्र्याक्टर हो होइन भनेपछि सरकारले के भन्छ भने तपाईँको हाम्रो प्राइस 50 हर्स पावर ट्र्याक्टरको 10 लाख रुपियाँ हो, तपाईँले 10 लाखमा दिने हो भने तपाईँ आफ्नो कस्टमर ल्याउनुहोस्, हामी दिन्छौँ भन्दाखेरि त्यसमा फाइदा के हो भन्दाखेरि कृषकले छान्न पायो ट्र्याक्टर, सही ट्र्याक्टर, सही क्वालिटीको ट्र्याक्टर छान्न पायो। अब यहाँ 2 नम्बर प्रदेशमा के गर्यो, टेन्डर पर्यो, फ्री ट्र्याक्टर पर्यो, लिने भए लिनुहोस्, नलिने भए नलिनुहोस्, हामीसँग यही ट्र्याक्टर छ। अब रह्यो कृषकले कसरी छान्ने, कृषकको चोइस छैन त, त्यो कुरा भयो कि
जस्तो यसरी छनौट प्रक्रिया गर्दाखेरि अब किसानलाई त प्रायः थाहा नै हुँदैन कि कस्तो क्वालिटी हो के हो भन्ने त थाहा हुँदैन कृषकलाई। जस्तो सरकारले अनुदानमा यति सस्तोमा दियो भनेपछि उहाँहरू पनि आकर्षित हुने लैजाने त्यस्तो चलन हुन्छ। अब जस्तो किसान भनेपछि अब मेसिनरी सामानमा खासै धेरै ज्ञान पनि हुँदैन होइन। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले अब कसरी कस्तो यो क्वालिटी कसरी थाहा पाउने, यस्तो मेसिनरी औजारहरू कुन राम्रो छ भनेर कसरी थाहा पाउने, कसरी थाहा पाउन सक्नुहुन्छ यो चाहिँ?
होइन। यो चिज के हुन्छ भने कृषक आजको दिनमा कृषकहरू एकदम एजुकेटेड छ। त्यसमा पनि हाम्रो जुन सप्लायरहरूले कृषक दाजुभाइलाई हामीले एजुकेटेड गरिराखेका छौँ, पाइला पाइलामा गरिराखेका छौँ। आज बाध्यता के हो भन्दाखेरि खाए खा नखाए घिच भन्ने अवस्था कृषक दाजुभाइको मा भइरहेको छ। अब सब्सिडी ल्याउँ, अनुदान ल्याउँ, ट्र्याक्टर आफूले खोजेको जस्तो पाइरहेको छैन।
क्वालिटी राम्रो छैन।
अनुदान नल्याउँ, एउटा कृषकलाई प्रमोट जुन गर्ने चाहिँ अनुदान रकम छ त्यो पाइराखेको छैन भन्दाखेरि कृषक दाजुभाइहरू चाहिँ हतोत्साहित भइरहेको छ यो प्रविधिले गर्दाखेरि, सरकारको प्रविधिले गर्दाखेरि।
जस्तो यसरी काम गरिराख्दाखेरि तपाईँ प्रदेश नम्बर 2 को यो ट्र्याक्टरमा लगानी गर्ने जो अहिले अनुदानको सिस्टम छ त्यो नै गलत देख्नुहुन्छ तपाईँ?
100मा 100% गलत छ र हामीले एकअर्कोबाट सिक्नुपर्छ। जसरी मैले 5 नम्बर प्रदेशको कुरा गरेँ, उहाँहरूले जुन सिस्टम ल्याउनु भएको छ टेन्डर बिड गर्नुभएको छैन, तर के छ भन्दाखेरि आजको दिनमा जुन टेन्डरबाट आउने प्राइसभन्दा पनि कम प्राइसमा उहाँले सप्लाई दिइरहनु भएको छ र कृषकले छानी छानिकन ट्र्याक्टर लगिराखेको छ। आज 5 नम्बर प्रदेश बुटोलमा गएर पनि हेर्दाखेरि यो बुझ्न सकिन्छ।
त्यसो भए प्रदेश नम्बर 2 ले प्रदेश नम्बर 5बाट यो अनुदान वितरण सम्बन्धी केही सिक्नु पर्यो।
एकदम सही कुरो। यो के हुन्छ भने सिक्ने प्रक्रिया पनि नराम्रो होइन, एकअर्कोबाट अन्तर्क्रिया गर्न सक्नुहुन्छ। एउटा सरकारबाट अर्को सरकारले सिक्ने, अर्को सरकारबाट अर्कोले सिक्ने भन्ने नराम्रो काम होइन त्यो।
जस्तो यो उत्पादनमा अब कृषिको उत्पादनको कुरा गर्दाखेरि उत्पादनलाई बढाउनको लागि जस्तो कि कृषिमा चाहिँ आत्मनिर्भर बनाऊ भनेर सरकारले धेरै योजनाहरू ल्याएको छ होइन। त्यसमा चाहिँ जस्तो अझै पनि किसानहरू परम्परागत खेतीमै अझै पनि धेरै जस्तो पहाडी एरियालाई हेर्ने हो भने अझै पनि परम्परागत खेतीलाई नै विशेष गरी ध्यान दिएर गरिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ जस्तो यो कृषिको औजारहरूको सम्बन्धी यो औजारहरू प्रयोग गरेर यसरी गर्न सकिन्छ भने तपाईँले कसरी उहाँहरूलाई सम्झाउन सक्नुहुन्छ?
हामीले हेर्नुहोस्, हामीले कुनै पनि चिज कुनै पनि व्यापारीले सामान ल्याएर बेच्ने काम मात्रै गर्दैन, प्रचार प्रसार पनि गर्छौँ। जसरी कृषि औजारमा ट्र्याक्टर लिनुहोस्, पावर टिलर लिनुहोस्, मिनी टिलर लिनुहोस्, जुन कि पावर टिलर मिनी टिलर भनेको पहाडमा चल्छ। हाम्रो दायित्व के छ भन्दा हामी एजुकेटेड पनि गर्छौँ, कृषक दाजुभाइलाई जानकारी पनि दिन्छौँ कसरी यो चाहिँ प्रविधिलाई सञ्चालन गर्ने, कसरी मर्मत गर्ने, कसरी पार्ट्स चाहिँ लिने, त्यो हरेक ठाउँमा हामीले एजुकेटेड गरिराखेका छौँ। कृषि औजार सम्बन्धीमा हामीले जसरी तराईमा हामीले ठुलो ट्र्याक्टरको गरिरहेछौँ भन्दाखेरि अन्य साथीहरूले पावर टिलर मिनी टिलरको पहाडमा गरिराखेका छन्। र यो एउटा व्यापारीको उद्देश्य व्यापार मात्र होइन कि हाम्रो व्यापारलाई कसरी प्रमोट गर्ने भन्ने उद्देश्यले पनि हामी गर्छौँ यो। त्यसले गर्दाखेरि प्रविधिको विकास भइराखेको छ, जुन कि चाहिँ सरकारले नगरेको ठाउँमा हामीले गरिराखेको, एउटा व्यापारीले गरिराखेको छ, एउटा दायित्व सम्झेर गरिराखेका छौँ हामीले।
जस्तो अहिले कृषिमा जस्तो ब्याङ्किङ कुरा पनि जोडिन्छ होइन, अनुदान दिनेदेखि लिएर उहाँहरूलाई लोनकोदेखि लिएर सबै कुरा दिइराखेको छ। तपाईँ 2 नम्बर प्रदेशलाई विशेष गरी हेर्दाखेरि त्यहाँको चाहिँ कस्तो छ त्यसमा सरकारले जस्तो प्रदेश नम्बर 2 ले बनाएको योजनाहरू चाहिँ कस्तो छ?
होइन, ब्याङ्किङको कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भन्दाखेरि कृषि औजारमा या कृषिमा लगानी गर्दाखेरि बाटो नभएको जग्गा पनि लिएर हामी अनुदान लगानी गर्छौँ भनेर भनिरहेछ। त्यो एकदम स्वागतयोग्य कुरो हो। तर अहिले पनि कतिवटा ब्याङ्कले के भन्छ भने बिना बाटोको जग्गा लिँदैनौँ भन्छ। त्यसमा 2 नम्बर प्रदेशका सरकारले म एउटा अनुरोध के गर्छु भने त्यसमा अगुवाई गरिदिनु पर्यो, त्यसमा चाहिँ एउटा प्रचार प्रसार गरिदिनु पर्यो र गाउँ गाउँमा घर घरमा यो प्रचार के हुनुपर्छ भने खेतीमा तपाईँलाई ब्याङ्कले, कुनै पनि ब्याङ्कले लगानी गर्छ र ब्याङ्कमा लोन लिएर ऋण लिएर काम गर्नुहोस् भन्ने एउटा प्रचार गरिदिनु भयो भने हरेक कृषकले समयमा पुँजी, जुन पुँजीको अभावले खेती गर्न सक्दैनन्, समयमा पुँजी पाउँछन्। त्यो पुँजी पायो भने समयमा बिउ बिजन किन्न पाउँछ, समयमा के भन्छ खाद किन्न पायो, समयमा खेती गर्न पायो, समयमा कृषि औजार किन्न पायो। त्यो एउटा नेपाल हाम्रो 2 नम्बर प्रदेश या नेपाल सरकारले प्रचार प्रसार गरिदिनुपर्छ, यो अपुग छ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो यसरी ब्याङ्किङको कुरा गर्दाखेरि, जस्तो लोनको प्रोसेस गर्दाखेरि धेरै नै झन्झटिलो, किसानहरूले सामान्यतया गएर गर्दाखेरि पनि अब लगाउने फसल लगाउने बेला भइसक्यो तर उहाँहरूको प्रोसेसै नसकिने होइन, त्यस्तो झन्झटिलो प्रक्रिया देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यो प्रक्रिया सहज छ?
एकदम मैले भर्खरै यो कुरा मैले राख्न खोजेको, एउटा कृषकले चाहेको बेलामा उसलाई चाहिँ लगानी गर्ने कुन बेला भन्दाखेरि जस्तो बिउ बिजन किन्नु पर्यो, खाद किन्नु पर्यो, औजार किन्नु पर्यो, त्यो बेला उसले पुँजी पाएको हुँदैन। अब सरकारले, नेपाल सरकारले प्रचार के गरिदिनु पर्यो भने ब्याङ्कलाई एउटा फोकस गरेर ब्याङ्कलाई पनि लगानी चाहिएको छ, सही चाहिएको छ भन्दाखेरि कुनै पनि कृषकले बिना धितोमा लगानी लिँदैन भन्दाखेरि ब्याङ्कले पनि एउटा सुरक्षित लगानी पाएको छ भन्दाखेरि कृषकले पनि समयमा पुँजी पाएको हुन्छ भन्दाखेरि सरकारले एउटा प्रचार गरिदिनु पर्यो कि तपाईँले बेलामा यसरी लिनुहोस्। आजको दिनमा ब्याङ्कमा के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको एउटा राम्रो नीतिले गर्दाखेरि हरेक गाविसहरूमा यो ब्याङ्कहरू स्थापना भएको छ, अहिले भइ पनि राखेको छ। र उसले लगानी केमा गर्ने भन्दाखेरि कृषिमै लगानी गर्ने हो, गाउँ गाउँमा गएर अरू व्यापार त हुँदैन। त्यसमा एउटा मैले नेपाल राष्ट्र ब्याङ्कलाई पनि अनुरोध के गरेको थिएँ भन्दाखेरि जुन बाली उत्पादन भइसकेपछि त्यसको त्यो उत्पादनलाई ब्याङ्किङ प्रक्रियामा प्लेज लोन गरिदिनुहोस्, ब्याङ्किङ गोदाममा राखेर लोन दिनुहोस्। जुन काम चाहिँ पहिले व्यापारीलाई गरिन्थ्यो, त्यो हरेक कृषकलाई गरिदिनुहोस् र कम क्वान्टिटीमा, जसरी पहिला 1000 बोरा चाहिँ व्यापारीको राखिन्थ्यो भने 100 बोरा 200 बोरा राखेर जति उत्पादन गर्छ एउटा गोदाममा एउटा कोठामा ताला लगाएर उसलाई लोन दिने व्यवस्था गरिदिनुहोस् सिजनमा। र त्यसले गर्दा के हुन्छ भने कृषकले अफ सिजनमा उसले राम्रो मोलमा आफ्नो उत्पादन बेच्न सक्छ। भन्दाखेरि हाम्रो उद्देश्य कृषकलाई धनी बनाउने हो, उत्पादन बढाउने हो भन्दाखेरि कृषकले आफ्नो उत्पादनको मूल्य पनि त सही पाउनु पर्यो। त्यसको लागि के छ भन्दाखेरि ब्याङ्कले जुन व्यापारीलाई सुविधा दिएको थियो त्यो कृषकलाई दिनु पर्यो।
यसरी अब जस्तो कृषिलाई प्रदेश नम्बर 2 लाई जोडेर हेर्दाखेरि ब्याङ्किङ प्रोसेसदेखि लिएर लगानीको अनुदानदेखि लिएर सबै गरिराख्दाखेरि कतिको उत्साहित हुनुहुन्छ त्यहाँको किसानहरू चाहिँ यो कार्यक्रमहरू योजनाहरू आइराख्दा तपाईँले कतिको उत्साहित देख्नु भएको
होइन, अनुदानले चाहिँ प्रोत्साहित त छ कृषक होइन, तर मेरो आफ्नो मूल्याङ्कनमा सही सदुपयोग भएको छैन।
छ कृषिमा?
सही अनुदान अब के छ भन्दाखेरि अनुदान लिनलाई पनि घुस खुवाउनुपर्छ, भ्रष्टाचार छ। अनुदान एउटा कृषकले अनुदान रकम लिनलाई पनि चाहिँ त्यहाँ चाहिँ कमिसन दिनुपर्ने हुन्छ भन्दाखेरि सरकार, हाम्रो हरेक सरकारलाई म अनुरोध के गर्छु त्यो चाहिँ कसरी कम गर्न सकिन्छ जसले गर्दा कृषक दाजुभाइलाई सही मूल्यमा सही तरिकाले अनुदान पाओस्।
जसरी यसरी काम गरिराख्दाखेरि अब ट्र्याक्टरमा त ट्र्याक्टरदेखि लिएर अनुदानको अब प्रदेश नम्बर 2 मा पनि तपाईँले समस्या देखेको भनि नै हाल्नुभयो होइन। तर अब जस्तो हामीले अब किसानहरूलाई नै प्रोत्साहन गर्नको लागि कृषि औजार नै प्रयोग गर्न, अब कृषि औजारमा पनि अब यो क्वालिटी चाहिँ राम्रो हुन्छ, यो यस्तो यस्तो भयो भने चाहिँ राम्रो हुन्छ भनेर तपाईँले अब तपाईँले यस्तै लामो धेरै लामो समयदेखि यसमा काम गरिराख्दाखेरि तपाईँले कृषकहरूलाई भन्दाखेरि यस्तो सामान चाहिँ बेटर हुन्छ है भनेर भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो व्यक्ति विशेषले भन्दाखेरि सम्भव छैन। हामीले चाहिँ हरेक वर्ष चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ यो एक्जिबिसनहरू, कृषि औजारको एक्जिबिसनहरू गरिराखेको छ। यो अनुदान भनेको चिज पनि त्यो स्पटमा अनुदान रकम क्लियर गरेर कृषकले छान्न पाउने गरेर यदि गर्ने हो भने सही औजारहरू उसले छान्न सक्छ। हामीले मात्रै गरेर सम्भव हुँदैन। हामीले आफ्नो ब्रान्डको प्रचार गर्छौँ भने अरू साथीले अरू ब्रान्डको प्रचार गर्छ। त्यसको लागि कृषकले हामीले जुन बजारमा प्रचार गरिरहेछौँ, प्रसार गरिरहेछौँ, त्यो हेरेर उनीहरूले बजारमा एक्जिबिसनमा छान्ने मौका दिनुपर्छ। जुन चाहिँ अहिले टेन्डरको कुरा आयो, जुन चाहिँ 5 नम्बर प्रदेशको कुरा आयो, 2 नम्बर प्रदेशको कुरा आयो, 3 नम्बर प्रदेशको कुरा आयो, टेन्डरबाट भन्दा पनि एक्जिबिसनमा एउटा चाहिँ हामीले यस्तो प्रक्रिया गरिदिनुपर्छ। जसरी ट्र्याक्टरमा 50% छ भने ट्र्याक्टरको प्राइस हो 50% यो ट्र्याक्टर छान्नुहोस्, 50% अनुदान तपाईँले अन the spot पाउने भनेपछि के हुन्छ, एउटा भ्रष्टाचारको कमी भयो। दोस्रो कुरा चाहिँ कृषकले आफूले छानेको ट्र्याक्टर चाहिँ त्यहीँबाट लान पाइयो। जसरी छिमेकी राष्ट्र भारतमा पनि अहिले के छ भन्दाखेरि हरेक एक्जिबिसनमा बकाइदा लेखेको हुन्छ, हरेक औजारमा 50%, 25% कति सब्सिडी छ लेखेको हुन्छ। त्यसले गर्दाखेरि एउटा ओपन पोलिसी भयो, सबले थाहा पायो ट्र्याक्टरको प्राइस कति, यो कृषि औजार कति प्राइस हो र कति अनुदान छ। त्यहाँ चाहिँ सकेसम्म भ्रष्टाचारलाई कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
जो सरकारले त्यसरी एक्जिबिसनको तरिकाले गयो भने चाहिँ भ्रष्टाचारदेखि लिएर किसानले पनि आफूले चाहिएको सामग्री छनौट गर्न पायो भन्ने।
पाइन्छ, एकदम सही कुरा हो,
जसरी यसरी काम गरिराख्दाखेरि अब जस्तो सरकारले चाहिँ अहिले धेरै जस्तो ठाउँमा अब कृषि आधुनिकीकरण परियोजना भयो या त धेरै परियोजनाहरू ल्याएर कृषिमा काम गरिरहेछ होइन, यसले चाहिँ कस्तो देखिन्छ कृषि नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनको लागि भनौँ अब तरकारीदेखि लिएर सबैमा आत्मनिर्भर बनाउनको लागि के सम्भव छ यो प्रक्रिया यसरी जाँदाखेरि?
एकदम सम्भव छ, असाध्यै राम्रो प्रोग्राम हो। यसलाई म चाहिँ मनले एउटा सराहना गर्छु सरकारको, यो ल्याउनुपर्छ र प्रचार प्रसार चाहिँ बढी गर्नुपर्छ। यसमा एउटा कुरा म यहाँ के भनिदिउँ भने अहिले नेपाललाई चाहिने के भन्दाखेरि जुन कौशी खेत खेती भनेर आइरहेको छ नि, कौशी खेती हुन्छ, कौशी भनेर कौशीमा खेती गर्ने प्रविधि आइरहेको छ। हामीले यदि देशैभरि हरेकले आफ्नो कौशीमा खेती गर्ने हो भने सायद मलाई लाग्छ ट्र्याक्टर यो के भन्छ तरकारी अन्य बालीहरू हामीले आयातै गर्नु पर्दैन। हाम्रो हरेक कसको घरमा चाहिँ एउटा कौशी छैन, आफ्नो उत्पादन आफै उत्पादन गरेर हामी खान सक्छौँ भने अहिले नेपाल सरकारले तपाईँले जुन भन्नुभयो कि चाहिँ यसले प्रमोट हुन्छ हुँदैन, एकदम प्रमोट भइराखेको छ। र अझ अहिले चाहिने के भन्दाखेरि कौशी खेतीलाई हामीले एकदमै असाध्यै विज्ञापन गरेर चाहिँ घर घरमा पुर्याउने हो भने हामीले अहिले ट्र्याक्टर तरकारी चाहिँ उत्पादन गर्न आयात गर्नु पर्दैन। र विषालु जुन तरकारी हामी विदेशबाट आयात गरेर खाइराखेको छौँ, धेरै हदसम्म चाहिँ हामीले चाँडैभन्दा चाँडै चाहिँ यसलाई चाहिँ बन्द गर्न सक्छौँ।
जस्तै यसरी यो व्यवसायी रूपमा होइन सबै कुरा गरिराख्दाखेरि चाहिँ जस्तो सहरमा केन्द्रित हुने प्रोग्रामहरू जस्तो यस्तै मेसिनरी सामानहरू आयो भने पनि विशेष गरी यो तराई क्षेत्रमा या त सहरी क्षेत्रमा बढी केन्द्रित हुने, पहाडतिर चाहिँ अब खासै अलि विकटतिर जान नसकेको अवस्था देखिन्छ होइन, व्यावसायिक रूपमा भन्दाखेरि पनि सरकारी स्तरबाट हेर्दाखेरि पनि। तपाईँहरूलाई चाहिँ के लाग्छ यसमा?
होइन, यसमा चाहिँ म सहमत छैन। जसरी हामीले तराईमा गरिरहेको छौँ त्यसै गरेर अहिले 3 नम्बर 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 5 नम्बर, 6 नम्बर, 7 नम्बरले के गरिरहेछ भन्दा पहाड पहाडमा कुन्ना काप्चामा जस्तो हाते ट्र्याक्टर भनेर सुन्नुभएको छ, मिनी टिलर भन्छौँ, पावर टिलर भन्छौँ, अहिले पहाड पहाडमा हरेक कुन्ना काप्चामा सरकारले पुर्याइराखेको छ। यो चाहिँ हामीले मेरो आफ्नो अध्ययनले यो ठुलो उपलब्धि मान्नुपर्छ।
तर पनि अझै पनि के अरे यो पहाडी इलाका भयो, सुदूरपश्चिमको विकट ठाउँहरू भनौँ होइन, अनि धेरै ठाउँ जिल्लाहरूमा चाहिँ अझै पनि त्यो सामग्रीहरू पुर्याउन नसकेको या त अनुदान सिस्टमहरू जान्छ तर पनि किसानले लिन नसकेको अवस्था चाहिँ धेरै नै देखिन्छ।
होइन, यसलाई चाहिँ अब बिस्तारै विकास हुन्छ होइन। यो एउटा बाटोघाटोले पनि समस्या छ, त्यो एउटा प्रचार प्रसारले पनि समस्या, मैले एउटा कुरा राखेँ, अब यो भइराखेको छ, जुन भइराखेको छ म सन्तुष्ट छु यसमा,
जस काम गरेको अवस्था हेरेर पछि प्रोग्रेस।
राम्रो छ। यो यसो छ, हजुरलाई एउटा चिज मैले के भन्नुपर्छ भने जुन अहिले सरकारले गरेको छ त्यो क्रमिक हिसाबले बढ्नुपर्छ र प्रचार प्रसार गर्नुपर्छ र हरेक कृषकको दाजुभाइको घर दैलोमा पुग्नुपर्छ। जसरी पहाडको कुरा गर्नुहुन्छ भने कतिवटा चाहिँ यस्तो गाविसहरू छ कि त्यहाँको जनता चाहिँ विस्थापित भएको छ, त्यसलाई रोक्न सक्छौँ हामी। यो कृषिको माध्यमले, यो कृषि प्रविधिको प्रचारले हामी जुन विस्थापित दाजुभाइहरूलाई, जनतालाई हामी रोक्न सक्छौँ। तर के गरिदिनु पर्यो भने त्यहाँको स्थानीय सरकारले प्रचार प्रसार गरिदिनु पर्यो, प्रविधिलाई प्रचार प्रसार गरिदिनु पर्यो। जसरी एउटा चिज म यहाँलाई के भनिदिउँ भने हामी मकै बेचेर चामल खान्छौँ, जुन कि चामल किन खानु पर्यो? हाम्रो उत्पादन मकै छन्, मकै नै सब चिज छ, त्यसमा कोदो छ, कोदो नै खायो हाम्रो चाहिँ खान सक्छौँ भन्दाखेरि किन हामीले चाहिँ चामल खानु पर्यो? रह्यो के छ भन्दाखेरि स्थानीय सरकारले प्रचार प्रसारमा बढी से बढी फोकस गरिदिनु पर्ने हुन्छ।
यो प्रचार प्रसार भन्दाखेरि अब जस्तो कृषि औजारहरू धेरै छैन, अहिलेको युवाहरूलाई के छ भने कुटो कुदालो गर्नुभन्दा अब औजार प्रयोग गरेर छोटो समयमा धेरै उत्पादन गर्न हिसाबले काम गर्न खोजिरहेको अवस्था छैन। यही प्रचार प्रसारको अभावले नै कृषि औजारहरूको बारेमा ज्ञान नभएर नै धेरै मान्छेहरू विदेश जाने अवस्था निस्किरहेको छैन। अब यसलाई चाहिँ जस्तो सरकारी स्तरले चाहिँ कसरी काम गर्यो भने चाहिँ अब सबै ठाउँमा प्रचार प्रसार भएर होइन सबै ठाउँमा कृषि औजारहरू चाहिँ पुर्याउन सकिन्छ होला त?
होइन, अहिले पनि यो फेरि यो कुरा एउटा जुन प्रविधिकै कुरा आयो, मुख्य कुरा त प्रचार प्रसार नै भयो, प्रचार प्रसार भयो, प्रविधि भयो र मेहनत गर्ने मान्छे। एउटा चिज मैले नेपालमा के देखेँ भन्दाखेरि हाम्रो दाजुभाइ, हाम्रो चलन के छ भन्दाखेरि यहाँ मेहनत नगर्ने, विदेशमा गएर त्यही चिज 12 घन्टा 14 घन्टा मेहनत गर्ने चलन छ। त्यो चिज
फेरि यहाँ नेपालमा फेरि त्यो कृषिमा जस्तो पैसा के पैसा भन्दाखेरि जस्तो हामीले उत्पादन गरिन्छ नि त्यसले बजारमा राम्रो मूल्य नपाएको अवस्थाले हो कि त्यो?
केही हदसम्म त त्यो कुरा सही हो होइन, तर अहिले आएर जसरी तरकारीको कुरा आयो, उत्पादनको कुरा आयो, प्रविधिको कुरा आयो, धेरै विदेश पलायन भएका साथीभाइहरू दाजुभाइहरू चाहिँ अहिले फर्केर त्यो जुन काममा लाग्नुभएको छ, निकै राम्रो प्रगति गर्नुभएको छ। किन भन्दाखेरि मेहनत त्यहाँ के छ र यहाँ के छ, पैसा कमाउने विदेशमा कमाइँदैन, तर मेहनत धेरैले गर्दाखेरि पैसा बढी देखिन्छ। त्यो मेहनत यहाँ गर्न चाहँदैनन् हाम्रो दाजुभाइहरू। यहाँ साँच्चै भन्ने हो भने म अर्को कुरा अलिकता जोडेँ, मैले प्रसङ्गमा जोडेँ, जस्तो भारतबाट आउने दाजुभाइले चाहिँ तरकारी चाहिँ साइकलमा राखेर बेच्न मिल्ने, साइकलमा डोर्याएर चाहिँ फलफुल, आजै हेर्नुहोस् काठमाडौँमा साइकलमा घुमाएर ट्र्याक्टर सागसब्जी यताउता नबेच्ने हो भने त्यहाँको जनताले खान पनि गाह्रो होला, बजारमा जान अल्छी भइसक्यो। तर त्यसमा हेर्नुहोस् कति पर्सेन्ट नेपाली दाजुभाइले त्यो व्यवसाय गरेको छ त? गरेको छैन। तर त्यही चिज विदेशमा जाँदाखेरि जे पनि गर्न तयार हुनुहुन्छ भन्दा त्यो चिज हामी देशमा किन नगर्ने हो? अब के परिवर्तन भइराखेको छ भन्दा यो सोच मैले जुन कुरा गरेँ, म एउटा नेपाली दाजुभाइको नाताले गरेँ भन्दा अरू नेपाली दाजुभाइले सोचेर जुन विदेशबाट चाहिँ फर्केर आउनुभएको छ, सबले प्रगति गर्नुभएको छ, मेहनत भने के बुझ्नु भएको छ।
जस्तो सबैजनाले भन्न चाहिँ नमिल्ला होइन सर, अब कति धेरैजनाको चाहिँ के पनि सुनिन्छ भने जस्तो बाहिरबाट आएर लगानी गर्यो होइन, लगानी गर्न खोज्यो, ब्याङ्कले अनुदान नदिएर फेरि आफ्नो काम बिचैमा छोड्नु परेको, या त काम गर्दा गर्दै पनि पैसाको अभावले छोड्नु परेको, फसलहरू बिक्री नहुँदाखेरि फेरि फर्केर के गरौँ भन्ने अवस्था भएको नि हामीले देखिरहेको छौँ। यो
यो चाहिँ त के छ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा एनालाइसिस गर्नुपर्छ, मार्केट कस्तो किसिमले काम गर्ने र उत्पादन मैले कहाँ बेच्ने भन्ने कुराहरू काम गर्दाखेरि नै एउटा चाहिँ यो मार्केट हेरेर एउटा अध्ययन गरेर काम गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब किन फेल भयो भन्ने कुरा त उहाँले अध्ययन गर्नु पर्यो। जस्तो मलाई यहाँ भनौँ एकछिनलाई मलाई यहाँ चामल चाहिएको छ, मैले कोदो उत्पादन गरेर त हुँदैन, मैले त चामलै उत्पादन गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो बजारको चाहिँ अध्ययन चाहिँ पहिल्यै गर्नुपर्ने हुन्छ। मैले काम गरेँ भनेर मेहनत गरेर मात्रै चाहिँ कोदालो चलाएर मात्रै हुँदैन, प्रविधिले तरिकाले काम गर्ने हो भने काम सफल हुन्छ होइन। अब मलाई चाहिएको छ, मैले तपाईँलाई भने मलाई यहाँ चामलको प्रोडक्सन चाहिएको छ, म चाहिँ यहाँ चाहिँ मकै प्रोडक्सन गर्छु भने त मिल्दैन। त्यो अनुसार चाहिँ मेरो अध्ययन हुनुपर्छ कुनै पनि काम गर्दा।
जस्तो यसरी हेर्दाखेरि कृषि क्षेत्रमा चाहिँ नेपालमा विशेष गरी चाहिँ युवाहरूमा सबै किसानहरूमा चाहिँ कृषि अब के उत्पादन गर्ने, कस्तो जमिनमा के लगाउनु पर्ने भन्ने नै ज्ञानै नभएको जस्तो देखिन्छ।
हो, एकदम यो चाहिँ एकदम असाध्यै राम्रो कुरो गर्नुभयो। यसमा चाहिँ अब जस्तो हरेक प्रदेशका सरकारले आफ्नो क्षेत्रमा के उत्पादन हुन्छ, के गर्दाखेरि प्रोडक्सन बढ्छ र के चाहिने हो। जसरी मैले एउटा कुरा राखेँ नि, यो क्षेत्रमा चामल उत्पादन हुने ठाउँमा, धान उत्पादन हुने ठाउँमा मैले कोदो उत्पादन गरेर त मेरो हुँदैन। त त्यो चिजमा जसरी 7 नम्बर प्रदेशको कुरा लिनु, सबभन्दा विकट भएको ठाउँ हो। आज त्यो प्रदेशका जनताहरू विस्थापित भइरहेको छ। मैले अघि पनि यो कुरा राखेँ, त्यहाँ सरकार 7 नम्बर प्रदेशका सरकारले त्यहाँ के के उत्पादन हुन्छ त्यहाँको कृषि विज्ञहरू ल्याएर एउटा प्रचार प्रसार गरिदिनुपर्छ। त्यो गर्दाखेरि के हुन्छ भने एउटा त विस्थापितलाई रोक्न सक्छौँ, दोस्रो हाम्रो उत्पादन बढ्यो। त्यो चिज चाहिँ सरकारले बढी से बढी एउटा कृषि विज्ञहरूलाई प्रचारमुखी बनाएर र त्यहाँको जनतालाई बिउ बिजन समयमा दिएर, खाद्य दिएर, उत्पादन त्यो ट्रेनिङ दिएर त्यो गराउन सकिन्छ।
हजुर सर, हामी चाहिँ अब कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। हजुरले चाहिँ विशेष गरी अब सामान कृषि औजार भनौँ ट्र्याक्टरहरू कहाँबाट आयात गर्नुहुन्छ, कतिदेखि कतिको रेसियोमा चाहिँ तपाईँको त्यो मूल्यहरू पाउँछ, किसानहरूले बुझ्न चाह्यो भने चाहिँ कसरी हजुरसँग सम्पर्क गर्न सक्नुहुन्छ?
होइन, जस्तो मेरो हेड अफिस चाहिँ अब केन्द्रीय अफिस वीरगन्ज हो, मेरो व्यापार मेचीदेखि महाकालीसम्म छ।
हजुर।
कहीँ पनि एउटा कृषक दाजुभाइले चाहनुभयो भने त्यहाँ गएर कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ र प्लस मर्मत र पार्ट्सहरू पनि इजिली उपलब्ध छ ट्र्याक्टरको चाहिँ।
हजुर, अनि विशेष गरी तपाईँहरूसँग चाहिँ के के कृषि औजारमा विशेष गरी के के छ त हजुर?
जस्तो हाम्रो चाहिँ ट्र्याक्टर छ, अनि जिरो टिलेज मेसिन छ जुन खन जोत्न गरेर उत्पादन गर्न जोत्न मिल्ने मेसिन छ, कल्टिभेटर यो रोटाभेटरहरू त्यस्तो छ। अहिले मैले फेरि यो पोखरी खन्नको लागि यो ब्याको लोडर स्कट्स कम्पनीको मेरो अधिकृत विक्रेता भएर पनि मैले आयात गरिरहेको छु, बिक्री गरिरहेको छु। हरेक क्षेत्रमा पाइन्छ, गर्न सकिन्छ।
जस अहिले जस तपाईँहरूले चाहिँ अब कृषिको क्षेत्रमा कृषि औजारबाटै प्रगति गर्न सकिन्छ भनेर विगत यति लामो समयदेखि काम गरिराख्नु भएको छ नि।
एकदम सही कुरो। कृषिमा जस्तो पैसा त केहीमा पनि छैन, गर्ने हो भने, तरिकाले गर्ने हो भने एकदम राम्रो चिज हो, राम्रो व्यवसाय हो।
व्यस्तताको बावजुद पनि हामीलाई यति समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूले पनि आफ्नो स्टुडियोमा बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
आज हामीले the hobby auto ट्रेनिङका अध्यक्ष उमेश मानन्धरसँग विशेष कुराकानी गर्यौं। भोलि फेरि फरक व्यक्तिहरूसँग विशेष कुराकानी लिएर उपस्थित हुनेछौँ। क्यामेरामा अनिल श्रेष्ठका साथ मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान। जय कृषि, जय किसान।